Welcome to Marpha village. ल गाइज, हामी चाहिँ के अरे मार्फा भिलेजमा आइपुगेका छौँ र अब हामी जेरी गल्ली हुँदै यताउता सबै ठाउँ स्याउका किरा होलान् के। हामी जेरी गल्ली जान लाग्यौँ होइन। हिजो बाँकी नभएको रातिको भिडियो पनि हुने भयो, दिउँसोको फोटोहरू पनि हुन्छ जे होस्। ल गाइज, अब हामी चाहिँ के अरे जेरी गल्ली अनि अरू के के गल्ली छ अब त्यहाँ चाहिँ भित्र जाँदैछौँ, जहाँ फोटोहरू भिडियोहरू बनाउनको लागि चाहिँ। र यो मार्फा भिलेज सिन भयो र बवालै राम्रो हो यहाँको भ्यू चाहिँ जे होस्। ल जेरी गल्लीमा प्रस्थान हाम्रो चाहिँ। ल हामी स्याउबारीमा हिँडिरहौँ, स्याउ खेती जहाँ जेरी गल्ली जाने बाटो चाहिँ यही हो। हामी हिँडिरहौँ स्याउ खेती टक्क मार्फा भिलेज यसतिर देखिन्छ। अति सुन्दर अविस्मरणीय क्षण भयो हाम्रो लागि। र हाम्रो के अरे उमेश दाई टोपीमा पुरा डन जस्तो देखिनु भयो। प्रवीण दाई, अशोक दाई, सोनम भएर माथि गुम्बा।
हामी स्याउ चोर्न आएको थियौँ तर थिएन।
स्याउ चोर्न आएको ट्याक्क उसमा चाहिँ ओ डाइरेक्टर हाम्रो। हामी चाहिँ अब एकछिन मार्टमा गएर चाहिँ हामी चाहिँ अब सामानहरू यताउता मार्फा सार्फा किन्ने गर्छौँ। अनि त्यसपछि ब्याग प्याक गरेर हामी अबको आधी घन्टा वा एक घन्टाभित्रमा चाहिँ हामी होटेलबाट छोडेर निस्किन्छौँ हामी चाहिँ, जहाँ कि यो मार्फा भिलेज हो। र माथिको सिनहरू वाल दामी छ। अनि अब चाहिँ हामी चाहिँ मार्फा भिलेजबाट पोखरा जाँदैछौँ। अब त हिमाल के हेर्ने र हेरेर आएको यो। तर यहाँ चाहिँ हिउँ धेरै परे यार। पोखराको लागि हिँड्दैछौँ। हाम्रा यहाँ दाजुहरू हुनुहुन्छ सबै घुमेर थाकेर हो कि के, जाँगर केही पनि छैन। सब हाम्रो गुरुजी हाँस्नु मात्र जानुभएको। र के हो अब पोखरासम्म हिमाल हेर्ने, त्यसै दाङमा गएर त्यही के अरे धुलो हेर्ने। ल यहाँको डेन्जर बाटो सबभन्दा यहाँ पुरा यस्तो पहाड खोदेर बनाएको छ बाटो। हामी चाहिँ काभ्रे गाउँमा अहिले बसस्थान गरिसक्यौँ। अब त्यसपछि अब रुप्से झरना, रुप्से झरनामा चाहिँ हामी आउँदाखेरि फोटो गरिसकेको। अब फर्किँदा चाहिँ हामी अब पोखरा, अब यहाँ हामी एकछिन बस्दैनौँ। ल त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँदेखि झरेको छ माथि पहाड, माथि पहाडदेखि माथि। अहिले हामी चाहिँ रुप्से झरना चाहिँ आइपुग्न लागिसक्यौँ।
सुन्दर एकदम माथिदेखि खसेको, एकदम माथिदेखि। माथि हो, माथिदेखि नै झर्ना खसेको छ। अब तलसम्म हेर्दाखेरि यति राम्रो छ। माथि उता साइडमा गएर पनि बनाउन सकिन्छ भिडियोहरू। यता चाहिँ अब देख्दाखेरि यताबाट हेर्ने जस्तो छ, माथि मान्छे गएको तर त्यताबाट भन्दा पनि यो साइडतिरबाट गएर खिच्दाखेरि चाहिँ बहुत राम्रो हुन्छ। यो जहाँ चाहिँ यो ढुङ्गाको छ क्लिप, त्यहाँ ढुङ्गातिर जाँदाखेरि ठिक हुन्छ। त्यहाँ सबैहरू त्यसरी गइरहेछन्, तर म्याक्सिमम् यतातिरबाट त्यति जाँदाखेरि ठिक हुन्छ। हामी त्यताबाट बनाइरहेको थियौँ। होटल यहाँको होटल नेचुरल स्प्रिङ, एसीमा बस्दा ठिकै हुन्छ। अर्को हामी अब कालीगण्डकीको किनारै किनार हुँदै हामी पोखरा जान्छौँ। अब हामी चाहिँ यहाँ के भन्छ र ठाउँको नाम? तातो पानी। तातो पानीदेखि अब अगाडि लाग्यौँ। खोला म्याग्दी पोखरे बगर आइयो हामी चाहिँ। पोखरे बगर बजारमा हामी चाहिँ प्रवेश गरिसक्यौँ। तर यहाँको बजार पनि बहुत सुन्दर छ, एकदम राम्रो रमणीय। यहाँ बसेर चिया नास्ता गर्दाखेरि राम्रो हुन्छ। ल हाम्रो महावीर पुनको पनि अब यो चुनाव प्रचार हुँदैछ। भोट हालौँ, महावीर पुनलाई जिताउँ। तिब्ल्याङ म्याग्दी, तिब्ल्याङ म्याग्दीमा आइयो। हामी चाहिँ तिब्ल्याङ म्याग्दीमा आइपुगेका छौँ। ल हामी चाहिँ बेनी बजारमा आइसक्यौँ। ल यहाँ साइडमा पुगेर चाहिँ अब साइड दिँदै त्यसपछि अब बेनी बजार सक्यो। अब बेनीबाट हामी चाहिँ अगाडि कालीपुल म्याग्दी। बेनी बजार एकदम राम्रो। हरन। ल कालीगण्डकी पुल। अब यहाँदेखि चाहिँ पोखरा 65 किलोमिटर छ। अनि एकजना हाम्रो दाइले चाहिँ बन्जी हान्ने भन्नुभयो, हाम्रो सबिन रोका हुनुहुन्छ बन्जी हान्ने चाहिँ। अब उहाँ अहिले कसरी हान्नुहुन्छ अब हामी गर्छौँ, हेरौँला। अगाडि कारले के लेख्छ, म मरे पनि मेरो देश नेपाल बाँचिरहोस्। कस्तो न हाम्रो बन्जी हान्ने मान्छे उहाँ लास्टमा हुनुहुन्छ। अघि मैले कुरा गरेको थिएँ, जब त्यहाँ गएर भिडियो बनाउनु पर्ला भने आफै कामेर के पो हुन्छ। ल लाग्यो। यहाँ त पाती चौर हो कि पत्ती चौर छ त? ए पाती चौर हो त। ल हामी चाहिँ पाती चौर, हामी पाती चौर बजार यो चाहिँ एकदम राम्रो। यो फोर लेन होइन बाटो बागलुङ जोड्ने, अनि राम्रो बनायो यार।
जाने भए आज जानु पऱ्यो, नभए भोलि बिहान एकचोटि च्याट्टा गइकन हुन्छ।
ल कास्कीमा पानी, कास्की जिल्लामा चाहिँ पानी परिरह, हुदुमले परिरह, हुदुमले परिरह। र मौसम पनि एकदम राम्रो, पानी परेपछि एकदम दामी नै देखिरह। हामी पारी घुमेर फर्किने हो।
यता एउटा मन्दिर छ नि, के कालिका मन्दिर।
नौडाँडा, हामी चाहिँ नौडाँडा आइपुग्यौँ, नौडाँडा बजार यो चाहिँ।
बास्कोट चोक आइपुग्यौँ। तर बाटो चाहिँ फिल्ले छ है यहाँको। त्यसले यहाँ आएपछि बल्ल 80को स्पिडमा ट्याक्क पार्नु भयो।
म्याग्दी चोक यहाँ रहेछ, हेम्जा बजार।
पोखरा मिलन चोक हेम्जा। हेम्जा हेम्जा। अहिले त मिलन चोकको हेम्जा मिलन चोक।
होइन, म्यानेजर होइन। त्यो त यहाँ हो, यहाँ त्यो म्यानेजर यहाँ आएको थियो।
भैरवा 185 किलोमिटर, पोखरा 10 किलोमिटर, काठमाडौँ 210, वीरगन्ज 270 किलोमिटर यहाँदेखि। राम बजार आइयो नि होइन पोखराको होइन? इन्ट्री भइसक्यो। ल पोखरा आइयो, पोखरा बजारमा अब एकछिन के अरे होटेल जाने, होटेल फ्रेस भएर यता घुमिन्छ होला।
बस्यो हो,
गाइज, हामी चाहिँ पोखरा आएर चाहिँ अहिले चाहिँ पोखराको यो लेक साइड पनि घुमेर हामी चाहिँ यो हाइवेमा हिँडिरहौँ। अब खै थाहा भएन। तपाईँको ठ्याक्कै हाइट मिल्दो रहेछ दाइ। यो दाइलाई चाहिँ हाइट नमिलेर केटी भेटिहाल्नु नि, त्यो पनि हो। त्यो हुनाले चाहिँ अब हामी बाटै बाटो गइरहौँ। जसलाई चाहिँ हामी चाहिँ पोखरामा बसेर भोलि बिहान यसो हामी डेभिड्स फल्स अनि कुम्दीकोट जाने अनि गुम्बाहरू पनि जान्छौँ होला, अनि मन्दिर पनि जान्छौँ हामी। त्यो सबै भिडियोहरू राख्छौँ। आजलाई चाहिँ अब यहीँ इन्डिङ गरेर भोलि बिहान आएर फेरि यहाँ सकाएर हामी घुमेर सकेपछि हामी फेरि दाङको लागि चाहिँ फर्किन्छौँ। र अहिलेसम्म चाहिँ अब भिडियो त्यस्तो युट्युबमा राखेको भ्युज धेरै गएको छैन, त्यही भएर कसैलाई पनि थाहा छैन होला। लाइक कमेन्ट सेयर चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला अझै पनि। ल ठिक छ, राखेँ अहिले।